नमस्कार, म रोशन राई, सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयको भाषा साहित्यको शिक्षक। आज विश्व नै कोरोना भाइरसको चपेटमा परिरहेको बेला नानीहरूले राम्रो शिक्षा आर्जन गर्न पाएका छैनन्। त्यसको उद्देश्यले नानीहरूलाई केही लाभ हुन्छ भन्ने उद्देश्यले आज हामी यहाँ सम्पूर्ण शिक्षकहरू मिलेर अनलाइन शिक्षा दिइरहेको छौँ। म आज दशौँ श्रेणीको पाठ कविताबाट म नानीहरूलाई केही कुराहरू यहाँ नानीहरूलाई राख्न लागिरहेको छु। आज म नानीहरूलाई देश महिमा कविता विश्लेषण गरेर पढेर अनि यस कविताबाट माध्यमिकमा कुन कुन प्रश्नहरू आउँछ, यस पाठबाट माध्यमिकमा कुन कुन कुराहरू महत्त्वपूर्ण छ, इम्पोर्टेन्ट छ, त्यो कुराहरू म नानीहरूलाई यस पाठमा म बताउनेछु। देश महिमा कविता पुष्पलाल उपाध्यायले लेख्नुभएको, उहाँको म सुरुमा सामान्य परिचय दिन लागिरहेको छु। पुष्पलाल उपाध्यायको जन्म सन् 1906मा लक्ष्मी पूजाको दिन लखिमपुर जिल्लामा पर्ने लाई माकुरी भन्ने ठाउँमा भएको थियो। पुष्पलाल उपाध्यायको मुख्य मुख्य याद गर्नुपर्ने कुराहरू नानीहरूले माध्यमिकमा यो कुराहरू आउँछै आउँछ। पुष्पलाल उपाध्यायले कुन कृतिको निम्ति चाहिँ अकादमी पुरस्कार पाए, अब यो कुरा नानीहरूले एकदमै 100% याद गर्नुपर्छ। पुष्पलाल उपाध्यायले उषा मञ्जरी भन्ने पुस्तकको लागि सन् 1988 सालमा साहित्य अकादमी पुरस्कार प्राप्त गरे। अब यो कुरो नानीहरूले जानकारी लिनु अति नै आवश्यक छ। अब उहाँले लेख्नुभएका दुईवटा कृति छ, तिमीहरूले किताबको परिचयमा पनि हेर्न सक्छौ। पुष्पाञ्जली कविता सङ्ग्रह सन् 1964 अनि अर्को उषा मञ्जरी कविता सङ्ग्रह 1987। अब यो कुरो ती नानीहरूले एकदमै ध्यान दिनुपर्छ। अब अर्को कुरो पुष्पलाल उपाध्यायको मृत्यु। अब मृत्यु तिमीहरूलाई माध्यमिकमा आउन सक्छ, पुष्पलाल उपाध्यायको मृत्यु कहिले भयो भन्ने यो पनि तिमीहरूले याद गर्नुपर्ने कुरा छ। पुष्पलाल उपाध्यायको मृत्यु 30 दिसम्बर 1989मा आसामको लखिमपुर भन्ने गाउँमा नै भएको थियो। अब यो चाहिँ पुष्पलाल उपाध्याय कविको यो सामान्य छोटो परिचय पछि म अब तिमीहरूलाई कविता पढाउन लागिरहेको छु, तिमीहरूले ध्यान दिएर सुन। कविताको शीर्षक छ देश महिमा। कवि हुनुहुन्छ पुष्पलाल उपाध्याय। म कविता पहिला पढेर सुनाइरहेको छु, त्यसपछि म यो कविताको विश्लेषण गरेर तिमीहरूलाई बताइरहेको छु। हाम्रो देश विशाल भारत, यहाँ एउटै बगैँचाभरि धेरै जाति र धर्मप्राण जनता बस्छन् गुजारा गरी। भाषा, भेष, विभिन्न संस्कृति, कला, साहित्य धारा यहाँ मौलाई महकाउँछन् थरी थरी स्वाधीन यो देशमा। अर्को पङ्क्ति, हाँगा पात लता अनेक थरीका छन् फुल झुप्पा, तर एउटै मूल छ मातृभूमि सबको स्वाधीन यो भारत। इच्छा मानिसको त के ऋषिहरू ती स्वर्गका देवता तम्सिन्छन् यही बस्नलाई वसुधा छन् पूर्ण ऐश्वर्यता। ज्ञान वीर सुधी प्रवीण प्रतिभाशाली सुसन्तले आमालाई सुखी गराउन निकै ठुलो प्रतिज्ञा गरे। सेवा सत्य दया र त्याग तपको एकान्त कर्मस्थल हाम्रो रत्न विभूतिहरू कृतिहरू छन् धेर चारैतिर। नाना साधन शक्तिका किरणले यो देश आलोकित, यो हो सात्विक साधना सुपथको सत्सङ्ग सत्याशय। खारी मानव कर्म शक्ति प्रतिभा चम्केर ज्योतिमय पारी पूर्ण प्रकाश शान्ति पथमा पुग्दछ महामानव। यो चाहिँ हो तिमीहरूको देश महिमा कविता। अब म तिमीहरूलाई यो कविता संक्षेपमा छोटो रूपमा विश्लेषण गरिरहेको छु। यो तिमीहरूले राम्रोसँगले सुन, किनभने तिमीहरूलाई माध्यमिकमा 3 मार्क्सको एउटा शब्दसँग व्याख्या गर भनेर आउँछ। त्यहाँ तिमीहरूलाई कुनै एउटा पङ्क्ति दिएको हुन्छ कविताको, त्यो पङ्क्ति चाहिँ तिमीहरूले के गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। तिमीहरूले यो मैले विश्लेषण गरेको कुरो राम्रोसँगले सुनेको छ भने तिमीहरूलाई माध्यमिकमा अवश्य पनि लाभ हुन्छ। कविताको प्रथम पङ्क्ति पुञ्जमा भनिरहेको छ, हाम्रो देश विशाल भारत, यहाँ एउटै बगैँचाभरि धेरै जाति र धर्म प्राण जनता बस्छन् गुजारा गरी। भाषा भेष विभिन्न संस्कृति कला साहित्य धारा यहाँ मौलाई महकाउँछन् थरी थरी स्वाधीन यो देशमा। अब हाम्रो देश कुन हो? भारत देश। हामी कहाँ बस्छौँ? भारत देशमा बस्छौँ। यो भारत देश चाहिँ एकदमै ठुलो छ अरे, विशाल छ अरे। यहाँ चाहिँ थुप्रै जाति, थुप्रै धर्मका मानिसहरू यहाँ के गर्छ अरे? बसोबासो गर्छ अरे। बुझ्यो होइन? यहाँ धेरैवटा धर्म, धेरैवटा भाषा, धेरैवटा साहित्यको मानिसहरू बसोबास गर्छन् अरे। तर यी मानिसहरू चाहिँ कसरी बसेका छन् अरे? सबैजना एकअर्कामा मेलमिलाप गरेर बसेका छन् अरे। यहाँ थुप्रैवटा साहित्य छ। अब मुस्लिमहरूको अर्कै साहित्य छ, हाम्रो नेपालीको अर्को साहित्य छ, बङ्गालीको अर्कै भाषा साहित्य छ, संस्कृति छ, होइन? तर पनि हामी यहाँनिर भारत देशमा चाहिँ कसरी बसिरहेको छौँ अरे? सबैजना मिलेर बसिरहेको छौँ भनेर चाहिँ पहिलो पङ्क्तिपुञ्जले चाहिँ तिमीहरूलाई भनिरहेको छ। अब दोस्रो पङ्क्ति, हाँगा पात लता अनेक थरीका छन् फुल झुप्पा तर एउटै मूल मातृभूमि सबको स्वाधीन यो भारत। इच्छा मानिसको त के ऋषिहरू ती स्वर्गका देवता तम्सिन्छन् यही बस्नलाई वसुधा छन् पूर्ण ऐश्वर्यता। अब हेर है, एउटा रुखमा थुप्रैवटा हाँगाहरू हुन्छन्, थुप्रै पातहरू हुन्छन्, त्यहाँ फल लाग्यो भने थुप्रैवटा फलफुलहरू लाग्छन् अरे। तर त्यो फलफुलको के हुन्छ, त्यो रुखको जरा चाहिँ एउटै हुन्छ अरे। हाम्रो देश पनि त्यस्तै हो। यहाँ थुप्रै प्रकारको मानिसहरू बसोबास गर्छन्, तर ती सबैको एउटा देश चाहिँ के हो? भारत हो। हामी सबैले गर्वले भन्न सक्छौँ हामी कहाँ बस्छौँ? भारत देशमा बस्छौँ भनेर हामीले गर्वले भन्न सक्छौँ। यो एउटै मातृभूमि, यो स्वाधीन भूमि भारत चाहिँ हाम्रो देश अरे। अब हेर, मानिसको त के कुरा, कविले भनिरहेको छ, मानिसको त के कुरा, ऋषिमुनिहरू, स्वर्गका देवताहरू, स्वर्गका देवता को हो? इन्द्र, होइन? इन्द्र देवताहरू, यी सबैजना पनि यो धरतीमा आएर बस्न के गर्छ अरे? मन पराउँछन् अरे। यो हाम्रो भारत देशमा आएर, हाम्रो भूमिमा आएर चाहिँ बस्न मन पराउँछन् अरे भनेर कविले यो दोस्रो पङ्क्तिपुञ्जमा भनिरहेको छ। अब अर्को पङ्क्तिपुञ्ज सुन। ज्ञान वीर सूरी प्रवीण प्रतिभाशाली सुसन्तले आमालाई सुखी गराउन निकै ठुलो प्रतिज्ञा गरे। सेवा सत्य दया र त्याग तपको एकान्त कर्मस्थल हाम्रो रत्न विभूतिका कृतिहरू धेर छन् धेर चारैतिर। अब हेर, यो हाम्रो भारत देशमा कतिजना ज्ञानीहरू छन्, कति ऋषिमुनिहरू छ, कति ठुल्ठुलो विद्वानहरू छ। हामीले उदाहरणको रूपमा लिन सक्छौँ महात्मा गान्धीलाई लिन सक्छौँ, हामीले एपिजे अब्दुल कलामलाई लिन सक्छौँ, होइन? थुप्रै ठुलो महाकवि कालिदासलाई हामीले लिन सक्छौँ, होइन? अहिले नै हामीले वर्तमान समयमा हेऱ्यौँ भने डाक्टर इन्द्रबहादुर राई, नेपाली साहित्यको डाक्टर इन्द्रबहादुर राईलाई लिन सक्छौँ हामी, राजनारायण प्रधानलाई लिन सक्छौँ, लक्कीदेवी सुन्दासलाई लिन सक्छौँ। यस्ता महान महान मान्छेहरू चाहिँ हाम्रै देशमा छन् अरे कविले भनिरहेको छ। तिनीहरूले चाहिँ आमालाई सुखी गराउन भनेको चाहिँ आमा भनेको चाहिँ को हो? हाम्रो देश हो। सुनिराख, हाम्रो दुईटा आमा छ, एउटा हामीलाई जन्म दिनुहुने आमा अनि अर्को चाहिँ हाम्रो देशलाई पनि हामी आमा भनेर भन्न सक्छौँ। बुझ्यो होइन? यहाँ चाहिँ कविले आमालाई चाहिँ, आमा कसलाई भनिरहेको छ? देशलाई भनिरहेको छ। ती महान व्यक्तिहरूले, ती ऋषिमुनिहरूले, ती ठुला ठुला लेखक विद्वानहरूले चाहिँ आमालाई सुखी गराउन भनेको चाहिँ आमालाई खुसी पार्नलाई चाहिँ के गरिरहेको छ अरे? थुप्रैवटा काम गरिरहेको छ। लेखकहरूले के गरिरहेको छ? ठुला ठुला देशमाथि किताबहरू लेखिरहेको छ, ऋषिमुनिहरूले कल्याणको कामहरू गरिरहेको छ, यस्तो कामहरू गरिरहेको छ अरे। बुझ्यो होइन? अन्त सेवा सत्य दया र त्याग तपको एकान्त कर्मस्थल हाम्रा रत्न विभूति कृतिहरू छन् धेर चारैतिर अरे। यो भारत देशमा चाहिँ ज्ञानी गुणी मानिसहरूले चाहिँ आफ्नो आफ्नो प्रकारले आफ्नो आफ्नो बुद्धिले भ्याएको जसोमा चाहिँ के गरेको छ अरे? सेवाको काम गरिरहेको छ अरे, होइन? लेखकहरूको कृतिहरू चारैतिर फैलिएर देशलाई उन्नतितिर विकासतिर लाने काम गरिरहेको छ अरे। अब कविताको अन्तिम पङ्क्तिपुञ्ज हेर। नाना साधन शक्तिका किरणले यो देश छ आलोकित, यो हो सात्विक साधना सुपथको सत्सङ्ग सत्याश्रय खाली मानव कर्म शक्ति प्रतिभा चम्केर ज्योतिमय पारिपूर्ण प्रकाश शान्ति पथमा पुग्दछन् महामानव भनेर कविले लास्ट पङ्क्तिपुञ्जमा भनिरहेको छ। नाना साधन शक्तिको किरणले यो मान्छेमा भएको प्रतिभा, मान्छेमा भएको शक्ति जुन कुराहरू छ त्यो कुराहरूले नै के गरिरहेको छ अरे, देशलाई उन्नतिको तर्फ लगिरहेको छ अरे, प्रगतिको तर्फ लगिरहेको छ अरे। देशले चाहिँ देशलाई चाहिँ के अरे शान्ति दिन, देशलाई चाहिँ शान्ति एउटा प्रगतिको पथमा लाने काम गरिरहेको छ अरे। अनि ती मानव मानिसहरू नै ती एउटा महामानव भनेको चाहिँ राम्रो मान्छे हुन्छ अरे भनेर कविले चाहिँ भनिरहेको छ। अब शीर्षकपट्टि अलिकति जान्छु म। यहाँ देश भनेको छ, नानीहरूले जहिले पनि अब यहाँ देश भनिरहेको छ, देशभन्दा तिमीहरूको मस्तिष्कमा चाहिँ दिमागमा चाहिँ आउनुपर्छ कुन चाहिँ देश, भारत देश। हामी चाहिँ कहाँको बासिन्दा हो? भारत देशको बासिन्दा हो। अनि महिमा भनेको चाहिँ के हो? प्रशंसा गर्नु, देशको गुणगान गर्नु, हाम्रो देशमा के छ, कसो छ, हाम्रो देशले कतिको उन्नति गरिरहेको छ, कतिको प्रगति गरिरहेको छ। कविताको मुख्य भावभूमि, कविताको मुख्य मेरुदण्ड नै त्यही रहेको छ। देशको चाहिँ के गर्नु? प्रशंसा गर्नु, महिमा गाउनु। यति भनेर यो कविताको विश्लेषण म यहीँ समाप्त गर्दछु। अब तिमीहरूलाई यस कविताबाट आउन सक्ने माध्यमिकमा के के चाहिँ महत्त्वपूर्ण छ त्यो कुरो म सामान्य जानकारी दिइरहेको छु। अब तिमीहरूलाई यो कविताबाट आउन सक्ने प्रश्नहरूको तिमीहरूलाई भनिरहेको छु, तिमीहरूले यो राम्रोसँगले सुन। तिमीहरूले पुष्पलाल उपाध्यायको जन्म कहाँ भएको थियो यो एकदमै याद गर्नु। पुष्पलाल उपाध्यायले कुन कृतिको निम्ति अकादमी पुरस्कार कहिले पाए त्यो याद गर्नु। पुष्पलाल उपाध्यायको मृत्यु कहिले अनि कहाँ भएको थियो यो कुरो याद गर्नु। अनि देश महिमा कविता कुन छन्दमा लेखिएको छ यो याद गर्नु। म यसको उत्तर तिमीहरूलाई भनिरहेको छु, यो कविता शास्त्रीय छन्दमा लेखिएको छ, यो एकदमै याद गर्नुपर्ने विषय छ। अनि अरू कुरा यसबाट तिमीहरूले कविताको पङ्क्तिबाट सप्रसङ्ग व्याख्या गराउँछ त्यो याद गर्नु। अनि किताबको पछाडि दिएको के छ शब्द अर्थ, किनभने प्रत्येक प्रश्नमा शब्द अर्थ चाहिँ तिमीहरूलाई माध्यमिकमा सोधिएको हुन्छ, यो कुरो चाहिँ तिमीहरूले याद गर्नु। यति कुरो याद गर्यो भने तिमीहरूले यो देश महिमाबाट जति पनि प्रश्न माध्यमिकमा आउँछ त्यो तिमीहरूले सही उत्तर दिन सक्छौ भन्दै यो छोटो देश महिमा क्लास यही समाप्त गर्न चाहन्छु।